नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। सरकारले असार 2 गते राजपत्रमा प्रकाशन गरेको एउटा सूचनामा थियो, भारतबाट नेपाल भित्रने तरकारी तथा फलफुलको विषादी मापन गरेर मात्र नेपाल भित्र्याउने। तर त्यसपछिको 17 दिनको दिन बिहिबार सरकारले सोही निर्णय फिर्ता लिएको छ। 14 गते भारत दूतावास, नेपाल स्थित भारतको दूतावासले नेपालको उद्योग वाणिज्य मन्त्रालयलाई पत्र काट्यो र निर्णय फिर्ता लिनका लागि दबाब दियो। त्यसमा भनिएको थियो, भारतका कृषकलाई मर्का पर्यो र सीमा क्षेत्रमा धेरै तरकारी बिग्रने अवस्थामा पुग्यो। नेपाल सरकारको एउटा सकारात्मक निर्णयले भारतमा ठुलै प्रभाव पर्यो र भारत सरकारको दबाब थेग्न नसकेर नेपाल सरकारले निर्णय स्थगित गरेको छ। अर्थात् नेपालभित्र विषादी सहितका तरकारी नेपाल ल्याउनको लागि सरकारले वैधानिकता दिएको छ। सरकार जनस्तरबाट स्वागत गरिएको महत्त्वपूर्ण निर्णयबाट पछि हटेको छ। सरकारले असार 2 गते सूचना प्रकाशन गरेपछि नेपालका विभिन्न नाकामा भारतबाट आउने फलफुल तथा तरकारी रोकिएको थियो। त्यसपछि नेपालमा मूल्य वृद्धि भएको थियो तरकारीमा, तर पनि उपभोक्ताले नेपाल सरकारको निर्णयको स्वागत गरेका थिए। हामीले 12 गते नेपाल सरकारका कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनाललाई प्रश्न गरेका थियौँ, यो निर्णय कतै अपरिपक्व देखिन्छ, यहाँहरू पछाडि फर्किने सम्भावना कति छ, साथै यो निर्णय कार्यान्वयनमा यहाँहरूको प्रतिबद्धता के छ लगायत प्रश्न राख्दा कृषि मन्त्री चक्रपाणी खनालले निर्णय कुनै हालतमा फिर्ता नहुने र जनहितको लागि अत्यन्तै राम्रो भएकाले 2 दिनभित्र सबै समस्या समाधान भइसक्ने दावी गरेका थिए। तर नेपाल सरकारले 17 गते त्यसको 17 दिनपछि बिहिबार निर्णय फिर्ता लिएको छ। हामीसँग कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले के भनेका थिए र अहिले सरकारले किन निर्णय टिकाउन सकेन, विभागीय मन्त्रीले दावी गरेको कुरा किन टिक्न सकेन, सबैभन्दा पहिला त्यो हेरौँ।
व्यवस्थापनको लागि पूर्व तयारी नहुँदै भन्ने कुराहरू त त्यस्तो त होइन, तर जे होस् फेरि हामीले सुरु नगरेपछि के हुँदो रहेछ, भएका पनि सबै ल्याबहरू सबै थोत्रा बन्दै जाने, कर्मचारीहरू त्यसप्रति अरुचि हुने, त्यसपछि चाहिँ नि चुस्त दुरुस्त केही पनि नहुने। त्यसो भएको हुनाले हामीले जो छन् त्यसबाट चाहिँ चेक जाँच सुरु गर्ने, हामीले मर्का नपरोस् कसैलाई, त्यो त हामी ख्याल गर्नै पर्ने हुन्छ।
विशेष गरेर सीमा नाकामा चेक गर्ने मेसिन र जनशक्तिको अलिकति अभावले पक्कै पनि यसले असर त पारिरह होला। नेपाल सरकारबाट के कस्ता कार्यहरू यसप्रति बढाइँदैछ?
यस्तो छ, यो के थियो भन्नुहुन्छ भने पहिले त यति पनि थिएन, अहिले यो 8-10 दिनको भित्र हामीले 6वटा नाकामा जहाँ जनशक्ति थिएन, ल्याबहरूले काम गरेको थिएन, ती ल्याबहरू सबै दुरुस्त गरिएको छ र त्यहाँ जनशक्तिहरू सबै ठाउँमा हामी पठाइसक्यौँ।
नयाँ यो व्यवस्था जुन कार्यान्वयन प्रक्रियामा छ, यो कार्यान्वयनका लागि के कस्ता चुनौतीहरू देख्नु भएको छ?
अब यो चुनौतीहरू के हो भन्नुहुन्छ भने एउटा जनताको स्वास्थ्यसँग खेलवाड गर्ने केही मान्छेहरू, मैले अहिले चाहिँ यो कसैलाई इङ्गित गरेर भनेको होइन कि चाहिँ उनीहरूले जस्तो ल्याए पनि हुन्छ, नेपाल भन्ने देशमा जे छिर्याए पनि हुन्छ भन्ने खालको जुन मानसिकता छ, यो मानसिकता राख्नु हुँदैन, किनभने यो जनताको स्वास्थ्यको कुरा हो। त्यसकारण चाहिँ यो कहीँ पनि फेरि हामीले नेपालले मात्रै गरेको कुरा पनि होइन, यो संसारभरि हरेकले गर्छ, हरेक देशले चेक जाँच भएर सबै आफ्नो वस्तुहरू कसरी लाने के गर्ने, ती त सबै नियम छन्, कानुन छन्, व्यवस्था छ। त्यसो भने त त्यो अनुरूप आउनु पर्यो। त्यसकारण मैले चुनौती आउने केही पनि देख्दिनँ।
तर कुनै कुनै नीतिहरूको कार्यान्वयन फितलो बन्ने गरेका छन्, केही समय कार्यान्वयन निकै कडा बनाइन्छ, त्यस पछाडि फेरि पनि त्यसलाई चाहिँ व्यवस्था गरिन्छ। तपाईँबाट अब यो तपाईँको कार्यकालबाट यो कार्यान्वयनलाई जसरी कडा रूपमा लगिएको छ, यो कहिलेसम्म रहला र के प्रतिबद्धता दिनुहुन्छ तपाईँ?
एउटा कुरा के हो भने यो रहला भन्ने कुरै होइन, यो सधैँ गर्ने हो राज्यले र राज्यको मातहत अथवा राज्य सञ्चालन गर्ने कर्मचारी र हाम्रो संयन्त्र जुन चाहिँ सिमानामा छ त्यसले रात दिन 24 घन्टा गर्ने हो। यो त अझ हेर्नुहोस् है, राति 12-1 बजे गाडी आउला, उसलाई 1 बजे चाहिँ भोलि बिहानसम्म रोक भन्न मिल्दैन नि त राज्यले त। 3 सिफ्ट गराउनुपर्छ त्यस्ता ठाउँमा, 8-8 घन्टाको ड्युटी दिने, त्यसपछि चाहिँ नि लगातार चेक गर भन्नुपर्ने हो। तर अहिलेसम्म हाम्रो के भइदियो, अब यी काम त देख्नु भएको छ, यहाँको स्थिति यही हो। यसले गर्दा मलाई के लाग्छ भने यो निरन्तर हुन्छ, यसलाई अगाडि बढाउनुपर्छ। बढाउने मात्रै होइन, हामीले कसैलाई दुःख नहुने गरी फटाफट चेक जाँच गरेर भित्र छिर्ने वातावरण बनाउँछौँ 1-2 दिनभित्रै।
जनअपेक्षा अनुसार कामै गर्न नसकेको भनेर जनस्तरबाट आरोप खेपेको सरकारले गरेको निर्णयलाई सबैतिरबाट स्वागत भइरहँदा स्वयं विभागीय मन्त्री भने निकै नै प्रतिबद्ध देखिएका थिए। तर नेपाल सरकारले निर्णय टिकाउन सकेन। अन्तर मन्त्रालय समन्वयको पनि यो बीचमा अभाव देखिएको छ। वाणिज्य मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्यो, त्यसपछि कृषि मन्त्रालयसँग समन्वयको पहल गरेको भनेर विभिन्न तह र स्रोतबाट बुझिएको छ। साथै नेपालभित्र क्वारेन्टाइन कार्यालय स्थापना गर्नका लागि नाकामा पहल गरिए पनि पर्याप्त तयारी नपुगेको भन्दै नेपाल सरकारले अन्तिम समयमा विषादी परीक्षण गर्ने निर्णय केही समयको लागि स्थगित भएको दावी गरेको छ। यसपछि सीमा नाकाको अवस्था के छ र क्वारेन्टाइन कार्यालयमा कर्मचारीको उपलब्धता कस्तो छ लगायत विषयमा जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता, हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए। दुर्गा, नेपाल सरकारले निकै महत्त्वपूर्ण मानिएको निर्णय फिर्ता लिएको छ। यसपछि सीमा नाकामा तरकारी नेपाल भित्रने अवस्था दुई दिन तीन दिनको बीचमा कस्तो देखिएको छ? साथै क्वारेन्टाइन कार्यालय स्थापनाको लागि नेपाल सरकारले पहल गरेको र कर्मचारी पठाएको भनेर दावी गरिरहँदा त्यहाँको वास्तविकता कस्तो छ?
विष्णु, पक्कै पनि जसरी नेपाल सरकारले विषादी जाँच गरेर मात्र नेपालमा तरकारी भित्र्याउने तथा फलफुलजन्य वस्तुहरू भित्र्याउने जुन निर्णय गरेको थियो, यो निर्णयबाट पछि हटेसँगै आम सर्वसाधारणमा चाहिँ अलिकति निराशा छाएको छ। किनभने आम सर्वसाधारणहरूले बिस्तारै यो जुन सिस्टम तरिका ल्याएको थियो, यो तरिकाको चाहिँ एकदमै स्वागत गरेको अवस्था थियो। नेपालगञ्ज नाकाको कुरा गरिरहँदा यहाँ प्लान क्वारेन्टाइन पोस्ट पहिलेदेखि नै स्थापना भएको थियो र विषादी मापनका लागि चाहिँ नेपालगञ्जको यो रानी तलाउ स्थित कृषि उपज बजारमा चाहिँ
हुने नहुने कुरा चाहिँ त्यति धेरै विश्वास लागेन, किनभने ढोका बन्द छ यति बेला। कति बेला जाँच हुन्छ यहाँका स्थानीयले बताउलान् यो कुरा। यो विषादी जाँच भनेर यो ढोका बन्द छ, यो कति बेला जाँच हुन्छ यहाँ? हजुर, दिनदेखि खुलेको छैन। त्यो भन्सारहरूमा त अहिले तरकारी रोकेर यहाँ विषादी जाँच गर्ने भनेर 2-3 दिनदेखि चलिरहेको थियो नि, कोही आएको छैन?
दिनदेखि चलिरहेको थियो नि,
यहाँ कोही आएको छैन हजुर। कोही आएको छैन।
पक्कै पनि विष्णु, यहाँ हामीले देख्न सक्छौँ यो विषादी अवशेष द्रुत विश्लेषण इकाइ यो रानी तलाउमा राखिएको छ र यो गत वर्षदेखि नै भारतबाट आउने तरकारी मात्रै नभएर नेपालमा उत्पादन हुने तरकारी जो उपभोक्तासम्म पुग्ने गर्दछ ती तरकारीहरू चाहिँ विषादी जाँच गरेर मात्रै खानयोग्य छ छैन भनेर गर्ने गरिएको थियो। तर यो प्राय जसो यो बन्द देखिन्छ। नेपालगञ्ज भन्सार हुँदै करिब करिब तपाईँको दैनिक 10 देखि 15 ट्रक तरकारी नेपाल भित्रिने गरेको र यो वार्षिक रूपमा हेर्दा तरकारी तथा फलफुलजन्य पदार्थ चाहिँ वस्तुहरू करिब 2 अर्ब 30 करोड बराबरको यो 11 महिनाको अवधिमा भित्रिसकेको भनेर हामीलाई नेपालगञ्ज भन्सार कार्यालयले जानकारी गराएको छ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले हामीलाई यो जानकारी गराउनु भएको।
यो उपभोक्ता हित संरक्षण नेपाल मञ्च नेपालका अध्यक्ष बसन्त गौतम हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु।
खास गरी नेपाल भित्रिने तरकारी जन्य तथा फलफुल जन्य वस्तुहरूमा जसरी सरकारले विषादी जाँच गरेर मात्रै ल्याउन खोजिरहेको थियो, यसको स्वागत भइरहेको थियो। अहिले एक्कासी फेरि निर्णय बदलिएको छ, यसबाट कस्तो प्रभाव पर्छ?
विषादी जाँच गरेर मात्रै ल्याउन खोजिरहेको थियो, यसको स्वागत भइरहेको थियो। अहिले एक्कासी फेरि निर्णय बदलिएको छ, यसबाट कस्तो प्रभाव पर्छ? यहाँ चाहिँ यो उपभोक्ता हित संरक्षण मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, यो विषयमा बताइदिनुहोस् न।
निश्चय नै गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको अधिकार हो। यसलाई चाहिँ संविधानले पनि मौलिक हकको रूपमा व्यवस्था गरेको छ। निश्चय नै यहाँले भने जस्तै विषादीयुक्त गुणस्तरीय फलफुल तथा तरकारी प्राप्त गर्ने उपभोक्ताको अधिकार हो। त्यो अधिकारलाई चाहिँ सरकारले सुनिश्चितता गर्नु पर्थ्यो। तर जसरी अहिले विषादीयुक्त चेक जाँच गरेर फलफुल तथा तरकारीहरू नेपालमा भित्राउनु पर्ने हो, त्यो नगरिकन खुल्ला रूपमा आउन दिने जुन निर्णयबाट सरकार पछि हटेको छ, यो उपभोक्ता हितको विरुद्धमा छ भन्ने मलाई लाग्छ। किनभने अब चेक जाँच नगरिकन कति ठुलो मात्रामा यो नेपालगञ्ज भन्सार नाका, यहाँ नाकाबाट नेपाल भित्रिरहन्छ वस्तु, तरकारी र फलफुल तथा अब चेक नगरिकन आइसकेपछि त अब उपभोक्ताले कसरी ढुक्क भएर त्यो वस्तु तथा वस्तुहरू फलफुल तरकारीहरू सेवन गर्ने? अहिले अब छापछाप्ती 20 हालेका फलफुल र तरकारीहरू एकदमै छापछाप्ता आइरहेछ भन्ने एकदम हल्ला भइरहेछ र त्यसले चाहिँ आम उपभोक्ताको स्वास्थ्यमा पनि असर पारिरहेको सन्दर्भमा सरकारले चेक जाँच नगरिकन खुल्ला रूपमा जुन बिक्री वितरण गर्ने बाटो खोलिदिएको छ, त्यसले चाहिँ अब उपभोक्ताले यो वस्तु गुणस्तरीय छ, विषादीयुक्त छैन, खान योग्य छ भनेर ढुक्कका साथ कसरी हामीले त्यो चाहिँ सामानहरू प्रयोग गर्ने, अब आशंकाको स्थिति भइरहेछ। यसो भएर यो चेक जाँच गर्ने कार्य चाहिँ निरन्तरता दिनुपर्छ। प्राविधिक र जनशक्तिको अभाव भन्ने होइन नि त, राज्यले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार भनेर मौलिक हकैमा नै व्यवस्था गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दायित्व राज्यको हो। फेरि यसले त विषादीयुक्त खाद्य पदार्थमा फलफुल र यो त दैनिक उपभोग्य वस्तु हो, बिहान साँझ खानुपर्ने तरकारीलाई चाहिँ खुल्ला रूपमा आउन दिएर, चेक जाँच नगरिकन आउन दिएर उपभोक्ताको स्वास्थ्यमा।
हामीसँग सामाजिक अभियन्ता तेजविक्रम शाह पनि हुनुहुन्छ। जसरी यो सरकारले अहिले विषादी जाँच नगरेरै तरकारी भित्र्याउने भनेर जुन एक खालको दबाब आइसकेपछि आफ्नो निर्णयबाट अलिकति पछि हटेको छ, एउटा प्रक्रियामा गइसकेको थियो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सरकारले विषादी नेपालमा आयात हुनु नआए पहिले त्यसलाई परीक्षण गर्नुपर्छ, जाँच्नुपर्छ, त्यसपछि मात्रै नेपालमा आयात हुन दिनुपर्छ भन्ने जुन किसिमको निर्णय पहिले गरेको थियो, त्यो स्वागत निर्णय थियो त्यो बेला। तर पछि के कारणले गर्दाखेरि त्यो किसिमको जुन नेपालमा तरकारीहरू आयात हुँदाखेरि कुनै किसिमको परीक्षण गर्नुहुन्न भनेर
नेपालमा तरकारी
त्यो सरकारले नेपाली जनताको स्वास्थ्यको लागि केही चासो छैन, केही ख्याल गर्दैन भने दुर्भाग्यपूर्ण हो।
स्वास्थ्यको लागि केही चासो छैन, केही ख्याल गर्दैन भनेपछि त्यो दुर्भाग्यपूर्ण हो। आफ्नो सत्ता लम्ब्याउनको लागि विदेशी सामु घुँडा टेक्न थालेको हो भने
तरकारीमा विषादी छ, 100% तरकारीमा विषादी छ र त्यो विषादीले जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। हामीले हाम्रो साथीहरूलाई प्रत्येक 10 जनालाई हामीले भेट्यौँ भने प्रत्येक 7 जना सुगर प्रेसरबाट
हामीले हाम्रो साथीहरूलाई प्रत्येक 10 जनालाई हामीले भेट्यौँ भनेपछि प्रत्येक 7 जना सुगर प्रेसरबाट ग्रसित हुनुहुन्छ। त्यसकारण यसको
यहाँ आउँछ, त्यो प्रयोग गरिराखेको छ। त्यसले गर्दाखेरि नेपाली जनताको स्वास्थ्य एकदम
त्यो प्रयोग गरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाली
सुगरहरू, प्रेसरहरू, हार्ट सम्बन्धी रोगहरू हामीलाई लाग्ने।
हाम्रा कस्तो कस्तो क्यान्सरहरू, सुगरहरू, प्रेसरहरू, अनेक हार्ट सम्बन्धी रोगहरू हामीलाई लाग्ने निश्चित छ। र यदि यस्तो किसिमको कसैलाई रोग लागेको छैन त्यो आश्चर्य मान्नुपर्ने हुन्छ र त्यसकारण सबैलाई यो रोग लाग्ने निश्चित छ। यो सरकारले जुन किसिमको निर्णय गर्यो त्यो दुर्भाग्यपूर्ण हो।
हस्, यहाँलाई धन्यवाद छ। विष्णु, खास गरी पक्कै पनि।
जाँच गरेर मात्रै थाहा हुने कुरा हो। यसरी सरकार एकाएक पछि हटेपछि आम सर्वसाधारणमा चाहिँ यसको नकारात्मक प्रभाव परेको चौतर्फी रूपमा टिप्पणी भइरहेको छ। यति बेला हामी नेपालगञ्जको हकमा कुराकानी गरिरहँदा भारतबाट वर्षेनी भित्रिने करिब 2 अर्ब 30 करोड मूल्य बराबरको तरकारी तथा फलफुल जन्य पदार्थ चाहिँ यो 11 महिनाको अवधिमा मात्रै भित्रिएको छ भने एक महिना अझै यो यसमा जोडिएको छैन। त्यसरी ठुलो परिमाणमा चाहिँ फलफुल तथा तरकारी।
त्यसरी ठुलो परिमाणमा चाहिँ फलफुल तथा तरकारी जन्य पदार्थ वस्तुहरू चाहिँ भारतबाट भित्रिने गरेको छ र त्यसको विषादी पक्कै पनि जाँच भएको छैन। केही दिन मात्रै यो लागू भएको थियो र त्यसबाट सरकार पछि हटेपछि आम सर्वसाधारणहरूमा चाहिँ यसको नकारात्मक प्रभाव परेको भनेर चौतर्फी रूपमा टिप्पणी भइरहेको छ। विष्णु,
दुर्गा, यहाँले भन्सारका केही पदाधिकारीहरूसँग, त्यहाँका अधिकारीहरूसँग पनि संवाद गर्नुभएको होला। अब विषादी परीक्षण सरकारले केही समयको लागि स्थगित गर्यो भन्दैमा विषादी परीक्षण नगरी नेपाल भित्र नदिने भन्ने कुरा त पक्कै पनि सम्भव नहोला। उनीहरू के भन्छन् यो विषयमा?
निरौलासँग कुरा गरेको थिएँ। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने हामीसँग परिपत्र आइसकेको छैन, परिपत्र आइसकेपछि मात्रै हामीले लागू गर्नेछौँ। अहिले भने विषादी जाँच गरेर मात्रै नेपाल भित्र्याउने
लागू गर्नेछौँ। अहिले भने विषादी जाँच गरेर मात्रै नेपाल भित्र्याउने हो भनेर भन्नुभएको थियो। यद्यपि नेपालगञ्जको यो रानीतलाव स्थित तरकारी उपज बजारमा जसरी विषादी अवशेष द्रुत विश्लेषण एकाइ भनेर राखिएको छ, यो विषादी जाँचकै लागि राखिएको हो। तर यो चाहिँ कति बेला खुल्छ कति खुल्दैन, यो चाहिँ अलिकति खोजीको विषय भएको छ। किनभने जाँच हुन्छ कि हुँदैन, यहाँका स्थानीयले भनेअनुसार यो विगत 3-4 दिनदेखि बन्द छ भनेर अघि मात्रै हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि नेपालमा उत्पादन हुने तरकारी, त्यसै गरी भारततर्फबाट नेपाल आयात हुने तरकारी तथा फलफुलजन्य वस्तुहरूमा चाहिँ विषादी नाप गरेर मात्रै, जाँच गरेर मात्रै नेपाल भित्र्याउनुपर्छ र आम उपभोक्तासम्म पुर्याउनुपर्छ भन्ने चौतर्फी आवाज हो। विष्णु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दुर्गा रोकाए नेपालगञ्जबाट। नेपालगञ्जमा रहेको क्वारेन्टाइन कार्यालयमा कर्मचारी नभएको 3-4 दिन बित्यो। सरकारले निर्णय फिर्ता लिएको पनि ठ्याक्कै त्यही समय भयो। जब सरकारले निर्णय फिर्ता लियो तब क्वारेन्टाइन कार्यालयमा कर्मचारी बस्नै छाडे। भारतबाट जस्तो अवस्थामा नाकाबाट तरकारी भित्रन्छ त्यस्तै तरकारी अहिले उपभोक्ताको बजारसम्म पुगिरहेको छ र अब मूल्याङ्कन गर्न सकिन्छ सरकार नागरिकको स्वास्थ्यप्रति कति जिम्मेवार छ। हामी देशैभरिका संवाददाताहरूबाट त्यस स्थानमा के भइरहेको छ, सीमा नाकाको अवस्था कस्तो छ लगायत विषयमा बुझिरहेका छौँ। यति बेला हामीसँग मोरङबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, सरकारले विषादी परीक्षण फिर्ता लिने निर्णय गरेपछि त्यस क्षेत्रको नाकाको अवस्था कस्तो छ, साथसाथै त्यस क्षेत्रको भन्सार कार्यालयले के बताइरहेको छ?
विष्णु, पक्कै पनि हामीले यो विराटनगर भन्सारमा यति बेला आएर यहाँको अवस्था बुझिरहँदाखेरि पछिल्लो समयमा गत असार 2 गते काटेको पत्र हामीले यहाँ पायौँ र 3 गतेबाट यहाँ विराटनगर भन्सार कार्यालयमा जति पनि तरकारीहरू, फलफुलहरू यस क्षेत्रबाट नेपाल भित्रन्थ्यो त्यो अहिले पछिल्लो समयमा कमी भएको देखिएको छ विष्णु। किनभने धेरै तरकारीहरू यस क्षेत्रमा आउनको लागि र यो क्षेत्रमा प्रयोग हुने तरकारीहरू भारतबाट धेरै आयात गरिन्थ्यो र अहिले पछिल्लो समयमा सरकारले तरकारीको विषादी परीक्षण गर्ने कुरालाई लिएर उठिरहेको कुरा पश्चात पछिल्लो समयमा यस क्षेत्रमा तरकारीहरू आयात गर्दा परीक्षण गर्ने प्रक्रियाहरू पूरा गर्ने तयारीहरू गरिरहेको अवस्था छ। तर यद्यपि यो ठाउँमा तरकारी, सब्जीहरू, फलफुलहरू परीक्षण गर्ने कुनै पनि त्यस्तो उपकरणहरू र ठाउँहरू नभएको कारणले गर्दा यो स्थानबाट यो विराटनगर रानी भन्सारको नाकाबाट हुँदै नेपालभित्र नै तरकारीहरू नेपाली बजारसम्म पुग्न सकिरहेको छैन र कठिनाई भइरहेको अवस्था छ। मैले केही समय अगाडि मात्रै यहाँ एकजना चाहिँ ठुला व्यापारीलाई भेटेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले फलफुलहरू यो भन्सार नाकाबाट ल्याएको 3 दिन भयो, तर परीक्षण गर्नको लागि झापाको बिर्तामोड लग्नु परेको अवस्था छ र बिर्तामोडबाट त्यो परीक्षण भएर आउन अझै 2 दिन जति लाग्छ र त्यस पछाडि मात्रै यहाँबाट चाहिँ त्यो फलफुलहरू सम्बन्धित गन्तव्यसम्म पुग्नेछ र यसले चाहिँ हामीलाई मर्का परेको छ भन्ने कुराहरू पनि थाहा पायौँ विष्णु। यद्यपि यो ठाउँमा तरकारी, फलफुल लगायतका अधिकांश सामग्रीहरू नेपाल भित्रिनको लागि चाहिँ यो नाका प्रयोग गरेर आउनको लागि जुन परीक्षण हुनुपर्थ्यो त्यो परीक्षण केन्द्र नै नहुँदाखेरि समस्या भएको छ। यो नाकाबाट गाईबस्तु, चामल, धान चामल लगायतका खाद्यान्न र चाहिँ बोट बिरुवाहरूको परीक्षण हुने गरेको छ। यद्यपि खानेकुरामा दैनिक रूपमा उपभोग्य वस्तु तरकारी जस्तो चिज र फलफुलहरू चाहिँ परीक्षण गर्नको लागि यहाँबाट भारतबाट आएका तरकारीहरू चाहिँ त्यसको स्याम्पल बोकेर बिर्तामोडसम्म पुग्नुपर्ने र त्यहाँबाट आए पछाडि यो नाकाबाट पास भएर गन्तव्यसम्म पुग्ने जानकारी।
प्रतीक, यहाँले त्यहाँबाट वनस्पतिजन्य वस्तुहरू र त्यसै गरी पशुजन्य वस्तुहरू भित्रने कुरा जानकारी गराउनु भयो। त्यसको ती पशुहरू कतिको स्वस्थ छन् भन्ने कुरा कसरी मापन गर्ने गरिएको छ? साथसाथै वनस्पतिजन्य वस्तुहरू कतिको विषादीमुक्त छन्, कतिको खाद्य सुरक्षाको हिसाबले कम जोखिमयुक्त छन् भनेर कसरी मापन गर्ने गरिएको छ?
विष्णु, पक्कै पनि यो नाकाबाट आएका गाईबस्तु, बाख्राहरू, खसीहरू, त्यस्तै गरेर बोट बिरुवाहरू, धान चामलहरू, दैनिक रूपमा खान प्रयोग गरिने चामल तेलहरूको जुन कुराहरू छ यो चाहिँ यहाँ नजिकै एउटा क्वारेन्टाइन छ। यो क्वारेन्टाइनमा लगेर यसको स्याम्पल परीक्षण गरिन्छ र खानयोग्य भयो भने मात्रै त्यो सम्बन्धित गन्तव्यसम्म लग्नलाई यहाँबाट स्वीकृति दिइन्छ र यहाँ भन्सार जाँच पास भएर सम्बन्धित गन्तव्यसम्म पुग्ने भनेर हामीले जानकारी पाएका छौँ। यद्यपि यो पनि त्यति प्रभावकारी छैन, किनभने जति पनि जुन बाख्राहरू, गाईबस्तुहरू, बोट बिरुवाहरू यो नाकाबाट आउँछ, तर यो नाकाको ठुलो क्षेत्रफल चाहिँ खुल्ला सिमाना पर्छ र खुल्ला सीमा नाका भएकै कारणले ससाना चोर गल्लीहरू र ससाना नाकाहरूबाट पास हुने गरेको कारणले गर्दाखेरि यो नाकामा जति पनि चेक जाँच हुनुपर्ने हो त्यति हुन सकिरहेको अवस्था छैन। तर पछिल्लो समयमा तरकारीमा यसरी चेक जाँचको एउटा नियम लागू गरिसके पछाडि यो नाका विराटनगर रानी भन्सारको नाकाबाट आउने अधिकांश मालवाहक ट्रकहरू, तरकारी लगायतका वस्तु बोकेका ट्रकहरू चाहिँ नजिकै रहेको सुनसरी जिल्लाको भन्टाबारी नाकाबाट जाने गरेको भनेर हामीले जानकारी भन्सार कार्यालयले जानकारी गराएको अवस्था थियो। र त्यहाँ पनि अहिले पछिल्लो समयमा चाहिँ चेक जाँच गराउनुपर्छ भन्ने हिसाबले त्यहाँ कडाइ गरिए पछाडि त्यहाँ पनि चेक जाँच गरेर झापाको बिर्तामोडमा चेक जाँच गरेर अनि मात्रै मालवाहकहरू सामानहरू चाहिँ पास गरिएको भनेर जानकारी पाएका छौँ। विष्णु।
प्रत्येक सरकारले गरेको निर्णयपछि यहाँले भन्नुभयो त्यस क्षेत्रमा नेपालतर्फ आउने तरकारीको मात्रा कम भएको छ भन्ने बुझिएको छ। तर विभिन्न नाकाहरूमा नेपालबाट भारत जाने विभिन्न किसिमका कृषिजन्य सामानमा अवरोध भएको खबर पनि उत्तिकै आइरहेको छ। त्यहाँको अवस्था कस्तो छ?
विष्णु, केही समय अगाडि यो विराटनगर रानी भन्सार नाकामा जति बेला सरकारले यो जति पनि खाद्यान्न अझ भनौँ तरकारीजन्य वस्तु र फलफुल लगायतका सामग्रीहरूलाई चेक जाँच गरेर मात्रै सम्बन्धित ठाउँमा अझ नेपालभित्र भित्राउनु पर्छ भनेर नियम लगाइसके पछाडि केही दिन भारतीय बजारको अररिया जिल्लाको जोगबनी नाकामा केही दिन केही कन्टेनरहरू, केही ट्रकहरू चाहिँ रोकेर राखिएको अवस्थामा थियो। यद्यपि त्यो सामग्रीहरू चेक जाँच परीक्षण गरे पछाडि नेपाल आइसकेको अवस्था पनि थियो। जब यो चेक जाँच गर्ने प्रक्रिया सुरु भयो तत्पश्चात दैनिक रूपमा यो विराटनगर रानी भन्सार नाकाबाट प्रयोग भएर दैनिक रूपमा 10 देखि 15 कन्टेनरसम्म आलु, प्याज र टमाटर लगायतका सामग्रीहरू आयात हुन्थ्यो, त्यो भने कमी आएको छ र यताबाट जाने सामग्रीहरू पनि अहिले त्यस्तो खासै रोकटोक भएको अवस्था चाहिँ देखिएको अवस्था छैन। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ मोरङबाट। त्यहाँ प्रतीक श्रेष्ठले जानकारी गराउनु भएको जुन नाका छ त्यो नाकामा न कार्यालय छ न कर्मचारी छ। विराटनगर नाकामा धेरै समयदेखि कार्यालय व्यवस्थित छैन भने कर्मचारीको पनि व्यवस्थापन हुन सकेको छैन। सङ्घीय सरकारले सबै नाकाहरूमा सबै स्थानमा क्वारेन्टाइन कार्यालय स्थापना गरेको दाबी गरिरहँदा धेरैजसो नाकामा केही नाकामा कर्मचारी छैनन्, कार्यालय छ, केही ठाउँमा कार्यालय छ, त्यस स्थानमा जाँच गर्ने सामग्री छैनन्। विभिन्न स्थानमा भने जस्तो गरी सरकारले दाबी गरे जस्तो गरी संयन्त्र प्रभावकारी रूपमा स्थापना भएको छैन। यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल रूपन्देहीबाट। दामोदर, यहाँले निरन्तर रूपमा त्यस क्षेत्रबाट खबर प्रसारणको लागि केन्द्रीय स्टुडियोमा पठाउँदै आउनु भएको छ। सरकारले निर्णय गरिसकेपछि नाकामा अहिले कस्तो प्रभाव परेको छ, त्यस क्षेत्रको पछिल्लो अवस्था कस्तो छ र चेक जाँचको लागि विभिन्न क्वारेन्टाइन कार्यालय पठाउने क्रम रहिआएको थियो, अहिले त्यो रोकिएको छ कि त्यो क्रमले फेरि पनि निरन्तरता पाइरहेको छ?
खास गरेर अहिले पनि चेक जाँच भइरहेको अवस्था छ, किनभने त्यो पत्र आइसकेको छैन। हिजो शनिबार भयो र अब भोलिबाट मात्रै सहजता होला भन्ने, केन्द्रको निर्णय लागू होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अहिले मैले कृषि उपज थोक बजार केन्द्र बुटवलमा छु म, र यहाँ त्यति फलफुल तरकारीहरू भित्रिएको अवस्था छैन, किनभने विषादी परीक्षण गर्ने भनेपछि भन्सारमा तरकारी फलफुलहरू रोकिराखेको अवस्था हो 2 हप्तादेखि, र हिजोदेखि सहज हुन्छ भने पनि हिजो शनिबार भएकोले फलफुल तरकारी अहिले पनि भित्रिन सकेको छैन र अलिकति भाउ पनि केही बढेको छ भने व्यापारीहरूले भोलिबाट केही सहजता होला भनेर भनेको पाइन्छ भने यस क्षेत्रका व्यवसायीहरूले पनि भन्सार क्षेत्रमा विषादी चेक हुनुपर्छ भनिरहेका छन् र त्यहाँ उपकरणहरू राखेर वास्तवमा विषादीहरू चेक गरेर मात्रै ल्याउँदा राम्रो हुन्छ भन्ने यहाँका व्यवसायीहरूको भनाइ छ। तर सरकारले हतारमा निर्णय गर्यो, उपकरणहरू नराखिकन विषादी प्रयोगशाला चाहिँ व्यवस्था नगरिकन यो गर्दाखेरि समस्या आयो भनेर भनेको अवस्था छ। विष्णु,
दामोदर, त्यस क्षेत्रका व्यापारीहरू के भन्छन् यो सरकारको पछिल्लो निर्णयलाई लिएर र नेपाली उपभोक्ताहरूको यसप्रति धारणा कस्तो छ? दामोदर, सरकारको यो पछिल्लो निर्णय जुन सरकारले विषादी परीक्षण केही समयको लागि स्थगित गरेको भनेर निर्णय गरेको छ, यसपछि व्यापारीहरू के भन्छन् र नेपाली आम उपभोक्ताहरू यसप्रति कस्तो धारणा व्यक्त गरिरहेका छन्? देशका विभिन्न नाकाबाट नेपालमा वर्षेनी अर्बौं रुपियाँ बराबरको फलफुल तथा तरकारी भित्रने गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 46 अर्बभन्दा धेरैको फलफुल तथा तरकारी नेपाल भित्रिएको छ। नेपालमा उपभोग हुने तरकारी मध्ये 40% भन्दा धेरै भारतीय विभिन्न क्षेत्रहरूबाट नेपाल आउने गरेको छ र नेपाल भित्रने तरकारीमा अत्याधिक मात्रामा विषादी प्रयोग भएको भनेर पटक पटकको अध्ययन र अनुसन्धानबाट देखिएपछि नेपाल सरकारले असार 2 गते निर्णय गर्यो, भारतबाट नेपाल भित्रने वस्तु सीमा नाकामा चेक जाँच गरेर गुणस्तर परीक्षण गरिसकेपछि नेपाल भित्राउने निर्णय सबैतर्फबाट त्यसको स्वागत भइरहँदा सरकारले बिहिबार मन्त्री परिषद बैठक मार्फत नै निर्णय केही समयको लागि स्थगित गर्ने एउटा निर्णय गरेको छ, जसले सरकारको चौतर्फी रूपमा विरोध भइरहेको छ। विभिन्न नाकाहरूमा सरकारको निर्णयपछि पछिल्लो अवस्था के छ, नेपालका उपभोक्ता के भन्छन्, व्यापारीहरूको धारणा के छ लगायत विषयमा हामीले संवाददाताहरूसँग बुझिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, सरकारको यो केही समय स्थगित गर्ने निर्णयपछि आम व्यापारीले के भनिरहेका छन् र आम उपभोक्ताहरूलाई यसको कस्तो प्रभाव परेको छ र उनीहरू के बताइरहेका छन्?
खास गरेर यो भन्सारमा विषादी परीक्षण भएर नै तरकारी फलफुल भित्रिन पर्छ भनेर यहाँका उपभोक्ताहरू व्यवसायीहरूले पनि भनेको अवस्था छ। तर भन्सारमा विषादी परीक्षण गर्ने प्रयोगशाला छैन, कर्मचारी छैनन् कतै। यही बुटवल थोक बजार केन्द्रमा रहेको प्रयोगशाला पनि काममा आउन सकेको छैन। विषादीयुक्त तरकारी खान हुन्छ भनेर त कसैले पनि भनेको अवस्था छैन। तर सरकारले पहिल्यै चाहिँ प्राविधिक व्यवस्था नगरिकन हचुवाको भरमा हतारमा निर्णय गरेको हुनाले यस्तो समस्या आएको भनेर भनेको पाइन्छ भने सरकारले अब आयात गर्न दिने भने पनि हिजो शनिबार भएको हुनाले अहिले पनि यहाँ मालहरू छिरेको अवस्था छैन। भोलिबाट सहज हुने हामीले अनुमान गर्न सकिन्छ। हामीसँग एकजना थोक व्यवसायी हुनुहुन्छ कृष्ण पोखरेल, उहाँले यसबारेमा केही बताउनुहुन्छ। के छ तपाईँहरूको खास समस्या?
हाम्रो समस्या भनेको विषादी, जुन विषादी चेक गर्ने भनेर सरकारले एकाएक निर्णय गर्यो, त्यसमा चाहिँ सरकारले कमसेकम पूर्वाधार छ कि छैन भनेर ज्ञान लिएर मात्र निर्णय गरेको भए धेरै राम्रो हुन्थ्यो। त्यो बेलामा व्यवसायहरूको थुप्रो सामानहरू भन्सारमा आएको सामानहरू सड्यो गल्यो र थुप्रो व्यवसायहरू धराशायी हुने स्थिति आयो। र अहिले आएर जब चेक गरेर काठमाडौँ गएर चेक गरेर जुन आउने भयो, यसमा चाहिँ व्यवसायहरूलाई धेरै गाह्रो भइरहेको थियो। बुटोलमा एउटा ल्याब छ, त्यो ल्याबमा कर्मचारी मात्र 5-6 महिनादेखि छैन। कर्मचारी राखिदिएको खण्डमा यही ल्याबबाट पनि परीक्षण गर्न सकिन्थ्यो र परीक्षण गर्नु भनेको हामी व्यवसायको लागि राम्रो कुरा हो। व्यवसायीले विषादीयुक्त सामान बेच्न चाहन्छन्, विषादी बेच्न चाहँदैनन् र यो मण्डीभित्र भएको जुन ल्याब छ त्यो तुरन्त सुचारू गरेर नेपालबाट आएको सामान पनि चेक जाँच गर्नुपर्छ र उपभोक्ताहरूलाई बिना विषादी खुवाउन पर्छ। किसानहरू विषादी हाल्छन् भने त्यो विषादीहरू नष्ट गर्नुपर्छ र सरकारले जुन अहिले तत्कालै सुनिन्छ कि निर्णय फिर्ता लियो र बिना चेक जाँच नभइकन जुन नेपाल भित्रिने अवस्था आयो भनेर सुन्याइमा आएको, यो चाहिँ गलत हो। किनभने भने त्यहाँ विषादी चेक गर्ने मेसिनहरू राख्न पर्छ, बुटोलको सञ्चालन गर्नुपर्छ। विषादी चाहिँ कहीँबाट पनि जनतालाई खुवाउन
भयो यहाँको प्रयोगशाला सबै ठिक छ, एउटा कर्मचारी नभएको कारणले बन्द छ 5
यहाँको
5 महिना भयो यहाँको प्रयोगशालाहरू सबै ठिक छ, एउटा कर्मचारी नभएको कारणले बन्द छ।
महिना।
5 महिना पहिला यहाँ चेक जाँच गर्दाखेरि थुप्रो सामानहरू नष्ट, पोहोर साल यहाँ खुर्सानीमा आँपहरू नष्ट गरिएको थियो, सिमला खुर्सानीहरू नष्ट गरिएको थियो, फुलकोपीमा विषादी देखिएको त्योहरू नष्ट गरिएको थियो। अहिले 5 महिनादेखि यहाँ विषादी।
तपाईँको कारोबार कस्तो छ यहाँ?
अहिले हाम्रो कारोबार जब 1.5 देखि 2 करोडको दैनिक हुन्छ भने 50 लाखभन्दा माथि कारोबार छैन, त्यो पनि बल्ल बल्ल छ। सामानहरू सहज रूपले आउन पाएको छैन र जनतामा एउटा भरम के भयो भने चाहिँ विषादी विषादी रहेछ, हामीले त गुन्द्रुक खानुपर्छ बर्तनी, यो तरकारी खानुको के फाइदा, फलफुल खानुको के फाइदा भन्ने एउटा नकारात्मक सन्देश छ। त्यो सन्देशलाई तिर्नको लागि पनि सरकारले विषादी मापन केन्द्र यहाँ राख्नुपर्छ र भन्सारमा पनि राख्नुपर्छ र विषादी चेक गरेर स्वास्थ्यसँग खेलवाड गर्न कसैलाई पनि पाइँदैन।
हो विष्णु, यो कुरा सुनिहाल्नुभयो। व्यवसायीहरू पनि भन्सारमा चेक भएर तरकारी फलफुल आयात हुनुपर्छ भनेर बताइरहेको अवस्था छ र सरकारले वास्तवमा प्रयोगशालाहरू ठाउँ ठाउँ नाकाहरूमा स्थापना गर्न नसक्दा नै समस्या आएको हो।
दामोदर, त्यस क्षेत्रमा भारतबाट आउने तरकारीको गुणस्तर त मापन हुने गरेको पछिल्लो समय निकै कमै मात्र उदाहरण देखियो। साथसाथै नेपाली उपभोक्ताले उत्पादन गरेको तरकारी पनि त विषादी रहित छ भनेर विश्वस्त हुन सकिने अवस्था छैन। यसतर्फ त्यस क्षेत्रका समन्वय गर्ने निकायहरू साथै अनुगमन गर्ने निकायहरूले कस्तो पहल गरिरहेका छन्?
खास गरेर यो क्षेत्रमा पनि अहिले प्राङ्गारिक मलहरू राखेर मात्रै तरकारी फलफुल उत्पादन गरेको पाइँदैन, किनभने टमाटर त्यस्तै काँक्रोहरू लौकाहरू यिनीहरूमा चाहिँ विषादी हुन्छ, तर त्यसलाई प्रयोग गर्ने प्रयोगशाला हेर्ने जाँच्ने प्रयोगशाला चाहिँ छैन। त्यो समस्या हो। नेपालको पनि कुल शुद्ध छ भनेर भन्न सकिने अवस्था छैन। हरेक कुरा अहिले विकासै भइराखेको छ। मलहरू नहालिकन राम्रो उत्पादन भइराखेको छैन। विकासे मलहरू नहालिकन युरियाहरू हाल्नुपर्ने अवस्था किसानहरूको छ। त्यही भएर यो यहाँ पनि वास्तवमा चेक गर्न जरुरी छ। नेपालको पनि अर्कोतिर भारतबाट लगभग यो क्षेत्रमा 40% तरकारी फलफुल भित्रिन्छ र अहिले दैनिक 2 करोडको कारोबार हुने बुटवलमा लगभग 50 देखि 60 लाखको मात्रै कारोबार भएको छ। सबै फेरि तरकारी फलफुलहरू विषादीयुक्त छ भनेर भन्न पनि सकिँदैन। त्यही भएर प्रयोगशाला ल्याब हुन चाहिँ जरुरी छ। विष्णु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दामोदर खनाल रूपन्देहीबाट। तरकारी हरेक नेपालीको भान्सामा दिनहुँ जसो प्रयोग हुने महत्त्वपूर्ण वस्तु हो। त्यही तरकारीमा विश्वस्त हुन सक्ने अवस्था छैन। सरकारले नेपाली उपभोक्तालाई विषादी रहित तरकारी खुवाउने वातावरणसम्म मिलाउन सकेको छैन। सरकारले गरेको निर्णयको सबैतिरबाट स्वागत भइरहँदा पछाडि हटेपछि चौतर्फी रूपमा विरोध भइरहेको छ। आज तरकारीमा विषादी परीक्षणको लागि नेपाल सरकारले गरेको निर्णय फिर्ता लिइसकेपछिको अवस्थाको विषयमा जनसरोकार केन्द्रित रहेको छ। जनसरोकार जारी छ, हामीसँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। आज हामी सरकारले असार 2 गते राजपत्रमा प्रकाशन गरेर जारी गरेको कानुन सरहको सूचना फिर्ता लिएपछि देशैभरि र विशेष गरी सीमानाकामा तरकारी नेपाल भित्रने स्थानमा कस्तो प्रभाव परेको छ, साथै क्वारेन्टाइन कार्यालयको अवस्था कस्तो छ र यसलाई नागरिक स्तरबाट, बुद्धिजीवीको वर्गबाट, व्यापारीहरूको नजरबाट कसरी हेरिएको छ, यही प्रसङ्गमा केन्द्रित भइरहेका छौँ। 17 दिन, असार 2 गतेपछिको 17 दिनमा सरकार यसरी गल्यो कि निर्णय फिर्ता लिन बाध्य भयो। चारैतर्फबाट चौतर्फी रूपमा सबैतिरबाट भारतीय दबावमा सरकारले निर्णय फिर्ता लिएको भनेर आलोचना भइरहँदा वर्तमान सत्तारूढ दल 2/3 बहुमत सहितको सङ्घीय सरकारको नेतृत्वकर्ता नेकपा भित्रैबाट समेत विषादी परीक्षणको केही समय स्थगित गर्ने निर्णयको विरोध भएको छ। नेकपाका नेताहरूले सरकारको यो निर्णयलाई लिएर के भने, अबको क्रममा त्यो हेरौँ।
हाम्रो देशभित्र प्रवेश हुने विषादीयुक्त छ कि छैन कुनै पनि सामानहरू, त्यसको हामी पहिले विश्वस्त हुनुपर्छ। यो विश्वस्त हुनका लागि के के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्ने कुरा यो हो। तर कसैको दबाबको सामु हामीले झुक्नु जरुरी छैन।
यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन? मैले त्यो बुझिनँ। किनभने अन्तर्राष्ट्रिय कानुन बमोजिम कसैले कसैलाई त्यो भन्नै पाउँदैन। एउटा सार्वभौम स्वतन्त्र देशको अधिकार हो, भारतले पनि गर्छ, सबै देशले गर्छ। अनि अर्को कुरा, आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु। र यसरी आफ्नो देशका जनताको स्वास्थ्य स्थितिको सम्बन्धमा चनाखो हुनु, जनताको स्वास्थ्यको रक्षा गर्नु त्यो देशको राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। संसारका सबै देशले त्यस्तो गरेका छन्। अझ विशेष गरी तरकारी र फलफुलमा प्रयोग हुने विषादीको सम्बन्धमा मैले अघि जुन विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा भएको सम्झौताको चर्चा गरेँ, त्यो त राज्यको कर्तव्य हो भनिएको छ। उसले विषादीबाट जोगाउनै पर्छ आफ्नो नागरिक। आन्ध्रबाट आउने फर्मालिन मिसाएका माछाले नेपालीहरूलाई नपुंसक बनाउँछ, क्यान्सर रोग लाग्छ भनेर त्यत्रो समाचार प्रसारण गर्यो। त्यसपछि यहाँ जिउँदै माछा आउने चलन पनि चल्यो। यत्रो देख्दा देख्दै अनि आफ्ना देशका जनताको स्वास्थ्यलाई जोगाउनुको लागि सिमानामा तरकारी र फलफुलमा विषादी जाँच्न पनि नपाउने अनि जाँच्न खोज्दाखेरि कसैले पत्र पठायो भन्दैमा खुर्क निर्णय फिर्ता लिने कुरा, यो एउटा स्वतन्त्र देश र जनताप्रति कटिबद्ध राज्य र सरकारले सुहाउने कुरा होइन।
अब विषाक्त चिजहरूलाई बिना अवरोध आउन दिने खालको कुरा त्यो उपयुक्त होइन नै। त्यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले त्यस्तो विषयहरूलाई नियन्त्रण गर्नुपर्छ। यो विषाक्ति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती यी भनेका सबै राष्ट्र र जनताका रोगी कुराहरू हुन्। त्यसको विरुद्धमा सरकार उभिन्छ।
निर्णय गरेर पछाडि फर्किने कुरा चाहिँ त्यति राम्रो मानिँदैन, तर सांसदहरूले उठाउनु भएको थियो। प्रधानमन्त्रीले यो विषयमा हाम्रा केही पूर्वाधार बनाउन, यो यस्ता कामहरू गर्न हामी त्यति धेरै सक्षम भइसकेका छैन रहेछौँ। हामीले निर्णय गरेर राजपत्रमा सूचना टाँसेर कानुन सरह मान्ने हुन्छ राजपत्रको सूचना काम चाहिँ गऱ्यौँ, तर हामीलाई त्यो भन्सार बिन्दुमा विषादी चेक जाँच गर्ने हामीसँग प्रविधि, त्यो खालको प्रयोगशाला र त्यो खालको जनशक्ति नभएको कारणले यसमा हामी ब्याक हुनु पर्यो। भन्सार बिन्दुमा जति ठाउँ छ 5-6 ठाउँ, त्यसमा दुई प्रकारको मात्रै विषादीको चेक जाँच हुन्छ भने काठमाडौँको प्रयोगशालामा 29-30 प्रकारको विषादीको त्यसका प्यारामिटर्सहरूको चेक जाँच हुन्छ। त्यो कुरा चाहिँ अहिले तत्काल हाम्रो पूर्वाधारको अभावको कारणले ब्याक भएको हो। विषादी स्वदेशी होस् या विदेशी, विषादी नै हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
नाकाबन्दीको बेला बलियो अडान लिएर नेपालीको मन जितेका वर्तमान प्रधानमन्त्री केपी ओलीलाई अहिले भन्न थालेका छन्, तरकारीमा स्वाभिमान किन गिर्यो? साथै नेपाल तरकारीमा परनिर्भर बन्दै जाँदाको पछिल्लो परिणाम पनि यही हो। हुन पनि खुर्सानीसम्म नेपालभित्र उत्पादन हुन सक्दैन। नेपालको ठुलो जमिन बाँझो बन्दै जाँदा नेपाल कृषिमा परनिर्भर बन्दै गइरहेको छ र पैसा तिरेर विषादी नभएको तरकारी किन्छु भन्ने वातावरण पनि देशभित्र बन्न छाडेको छ। आम उपभोक्ता सरकारको यो निर्णयलाई के भन्छन्, अब त्यो हेरौँ।
गभर्मेन्टले दबाब दिएको कारणले गर्दा उता अब हुन्छ नि विभिन्न के निकायहरूले चाहिँ दबाब दिएको कारणले गर्दाखेरि चाहिँ खुला सिमानामाबाट चाहिँ अब रासायनिक पदार्थ भएकै खानेकुराहरू पनि भित्राउनलाई चाहिँ अब स्वीकृति दिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब सरासरै अब विष नै भित्र देशमा विष नै के भन्छ अरे भित्राउनु हो होइन। त्यो चाहिँ अब त्यसरी चाहिँ अब बच्चा वृद्ध एउटा युवाहरू सबैलाई त रोग लाग्ने नै हाल्छ हेर्नु होइन, सानो ठुलो भन्दैन रोगले होइन। त्यो अब हामीले खानेकुराहरूबाट नै दिनहुँ प्रयोग गर्ने खानेकुराहरूबाट पनि धेरै विषादीहरू गर्दाखेरि चाहिँ हजुरको विभिन्न रोगहरू लागिरहेको हुन्छ, श्वास प्रश्वास रोगहरू, स्किन रोगहरू। अब त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली होइन खानेकुराहरूबाट पनि विभिन्न रोगहरू निक्लेको कारणले गर्दाखेरि नेपाली जनताहरू चाहिँ पीडित भएको देख्छु।
तरकारी विषादी डालेको हुन्छ, हामीलाई थाहा हुँदैन। अब हेर्नलाई राम्रो हुन्छ होइन, अब हामी किन्नलाई पनि राम्रै देखेर किन्छौँ नि त, ऊ हेर्दैनौँ, सस्तो महँगो हेर्दैनौँ, जहाँ राम्रो छ त्यहीँ किन्छौँ। अब त्यसमा कति विषादी हुन्छ के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन नि त। अब हामी त धेरै हानि छ नि यसमा त, यो विषादीले त।
स्वस्थ र विषादी रहित तरकारी तथा फलफूल भान्सासम्म ल्याएर सेवन गर्न पाउनु नेपालीको एउटा अधिकार हो। तर सरकारले त्यो अधिकारलाई नेपालीहरूको स्वास्थ्य अनुकूल हुनको लागि वादा पुर्याएको जस्तो देखिएको छ। साथै सरकारको यो निर्णयले आम उपभोक्तालाई कस्तो प्रभाव पर्छ, यस्तै प्रश्न हामीले उपभोक्ता कर्मीसँग राखेका छौँ। उपभोक्ता कर्मी सहदेव गौतमसँग गरिएको कुराकानी अबको क्रममा।
जनतामाथि नै, जनताको स्वास्थ्यमाथि नै एउटा खेलवाड भएको चाहिँ एउटा महसुस भएको छ। किनकि यो कुनै पनि विदेशीले खाद्य पदार्थ ल्याउँछ भने हामीले क्वारेन्टाइनमा चाहे तरकारी होस् चाहे फलफुल होस् कुनै पनि वस्तु चाहिँ परीक्षण नभइकन देशमा भित्रिने दिन हुँदै हुँदैन। त्यसलाई चेक जाँच गरेपछि मात्रै दिनुपर्छ। चाहे त्यो रोक्नेमा त्यो इन्डियन एम्बेसी नै किन नहोस्, इन्डियन सरकारै किन नहोस्, चाइना सरकारै किन नहोस्, कुनै विदेशी सरकार या कुनै दबाबमूलक गर्छ भने त्यो जनतामाथि सोझै धावा बोल्नु नै हो, जनताको स्वास्थ्यमाथि धावा बोल्नु हो। त्यसले गर्दाखेरि यो काम चाहिँ एकदमै पूर्ण रूपमा यो चेक जाँच गरेर मात्रै भित्रिन दिनुपर्छ र सरकारले यो जुन रोकेको छ भन्यो भने तत्कालै यसलाई सुरुवात गरेर चाहिँ यो काम गराउनुपर्छ। र ल ठिक छ, ल्याबको व्यवस्था राम्रो उचित व्यवस्था भएन, मेसिनरी भएन भने ती कुराहरू कहाँबाट ल्याउनुपर्छ, के गराउनुपर्छ? किनकि जनताले आजसम्म तिरेको करबाट यो सरकार चलिरहेको छ। यी जनताले कर नतिर्ने हो भने यो सरकार एक दिन पनि चल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जनताप्रतिको सरकारको जिम्मेवारी दायित्व चाहिँ पूर्ण रूपले हुनुपर्छ।
विषादी सहितको फलफूल तथा तरकारीले आम उपभोक्तालाई तत्काल नै केही असरहरू देखिने गरेका छन्, तर यसको दीर्घकालीन असर भने निकै ठुलो छ। क्यान्सरसम्मको सम्भाव्यता विषादी सहितको फलफूल तथा तरकारी सेवनका कारण हुने गरेको छ। हामीले वरिष्ठ खाद्यविदसँग नेपालमा भित्रने तरकारी तथा फलफूलहरूमा विषादीको मात्रा कस्तो छ, यसले मानव स्वास्थ्यमा कस्तो असर पार्छ भनेर प्रश्न राखेका छौँ। अबको क्रममा त्यो हेरौँ।
आदिले चाहिँ दुई किसिमको असर पर्छ। एउटा तत्कालीन सुरुमा भमिट डाइरिया साइरिया असर पर्ने स्वास्थ्यमा र लामो समयसम्म खाएपछि चाहिँ क्यान्सर जस्तो भयावह रोग, अहिले क्यान्सरका बिरामीहरू बढिरहेछन्। अब यस्ता कुरालाई चाहिँ बिस्तारै निगरानी गर्नुपर्ने चाहिँ देशको आवश्यकता छ र गरेको पनि थियो। र तत्काल निर्णय फिर्ता लिँदा चाहिँ उपभोक्तालाई ठुलो मार पर्ने सम्भावना एकातिर देखिन्छ र अर्कोतिर चाहिँ क्वारेन्टाइन सिस्टमहरूलाई हामीले सँगसँगै बलियो बनाएर लानुपर्छ र विगतमा पनि केही प्रयासहरू गरेका हो। क्वारेन्टाइन भनेको चाहिँ यस्तो हो कि कुनै पनि देशमा कुनै खाद्य वस्तु छिर्नुभन्दा अगाडि चाहिँ क्वारेन्टाइन भनेको 45 दिनसम्म होल्ड गर्न सकिन्छ। त्यो चाहिँ डब्लुटिओको मेम्बर एसपिएसको एग्रिमेन्टहरूले त्यो कुरालाई स्वागत गर्दै स्वीकार गर्दै आएको छ। अध्ययनले चाहिँ विषादीको प्रयोग चाहिँ छ मात्रा चाहिँ अब अहिले विभिन्न समयमा विभिन्न किसिमले हुन्छ र लामो समयसम्म टिक्दैन। फलफुल भनेको तरकारी भनेको कहिले पनि त्यो पेरिसेबल हो, चाँडै बिग्रिनुपर्छ, कुहिनुपर्छ। तर हामीले बजारमा हेऱ्यौँ भने सफा ताजा हुन्छ। त्यो कति दिन ट्राभल गरेर आएको हुन्छ, 4 दिन त पक्कै पनि हुन्छ, त्योभन्दा बढी होला। त्यो हिसाबले चाहिँ विषादीको प्रयोग, विषादी मात्रै होइन, हामीले स्टडी गर्दै जाँदा त चम्काउने कुराहरू, रसायन चिल्लो पार्ने, राम्रो पार्ने, त्यो चाहिँ प्रयोग गर्नु हुँदैन भनेर लेखेको हुन्छ लेबलमा, त्यस्ता कुराहरू पनि प्रयोग गरेको चाहिँ पाइएको छ।
विषादी सहितको फलफुल तथा तरकारी बिहान किनेर ल्याएको काँक्रो भोलिपल्ट बिहान पहेँलो हुने, करेलाको अवस्था पनि त्यस्तै, घिरौला र लौकाको आकार बढ्दै जाने आम उपभोक्ताको गुनासो रहेको छ। र नेपालीले पैसा तिरेर पनि स्वच्छ खालको विषादी रहित फलफुल तथा तरकारी सेवन गर्न पाएका छैनन्। भारतबाट साथै अन्य देशबाट नेपाल भित्रने तरकारी तथा फलफुलको मात्र कुरा होइन, नेपालभित्रै उत्पादन भएका फलफुल तथा तरकारी पनि विषादी रहित रहेको पाइएको छ। नेपालको चालु आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने 661 टन विभिन्न तरकारी तथा फलफुलमा प्रयोग हुने विषादी आयात भएको छ विभिन्न देशहरूबाट। विभिन्न तरकारीहरूमा प्रयोग भएको विषादीलाई सरकारले विभिन्न स्थानहरूमा परीक्षण गरेर नागरिक र उपभोक्तासम्म पुग्ने समयमा स्वच्छ र स्वस्थताको प्रमाणपत्र सहितको खाद्यान्न तथा तरकारी र फलफुल उपलब्ध गराउन आवश्यक देखिएको छ। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।